छुनु भुटु।
हेलो? हेलो?
के गोठ बनाउनु भयो?
गोठ बनाउ भन्छ।
किन ओद्देला त राम्रै छ त सदा।
क्या भन्छ?
बान्नु भने अलि बाङ्गो लगाउनु भएको रहेछ।
के गर्ने त, कहिले नलाए भन्छ।
आफै हो लगाएको?
हो, आफै।
ए, उताको त राम्रै बानिन्छ त फेरि। राम्रो छ। के कैयाँले छुने? कहिले छुनुहुन्छ?
ग्वालिनु पनि हो कि मान्छे मात्र? आज डाक्टर बोलाएर बस्नु। म त बैठ पठाइदिन्न डाक्टरमा।
आउँछ ल्याउँ हो, यहाँ आया।
औषधि नयाँ अनि औषधि लिन गएको छु, अनि पुगेको हो। अहिले निन्द्रा लुगा लगाएर अलिक खानापिना गरेर।
मास्टर मैला बल्ल पनि ल्याएको छु। आया।
कुदिरहन्छ।
ए।
कताबाट हो? घरैबाट हो कि रुकुमबाट?
घरैबाट।
के भुन्या हो त्यो उइन। के औषधि कतिबाट मगिल्या, डाक्टर भन्छ अनि धुन्छ दिए।
त्यही उबटी उठा। अब म त
यही पनि अब यहाँ गोसाइ उता।
मटी बटु मटी।
रोटी।
भाइ त अर्केला लुगो अर्केला गोल सबको फाल्छ लिमसेल खाइ खान्थे। हेरिदियो मैबिली।
के गर्नुहुन्छ तपाईँ?
हँ?
भाइ हो त पर लाउनु भए ठारेन त।
तल आउनु अरे त्यो भएर न भाइहरू लाग्यो थम्या।
अन्तर्राष्ट्रिय बल्ल फोटो लैजाने होइन क्या? ध्यान टोली। दुधोटे सर जाने भने आउँछ क्या।
हाम्रो बाटो पनि देखिन्छ।
घाम नलाग्या घाम नलाग्या भन्छु, बादल फाट्यो भने कुहिरो।
अर्को बाछी हान्छ बाछी गाई तोरी माथि गएर म यो बाछी त जाँदा पनि गर्छ। यो सुई लाउनु नदिनु।
गाडी फालिदिने मुन्डो बाहिर निक्लिने हामी।
हिजो अब हुन्छ त। खै ऊ ल्याउने त, बटुको ल्याउने त कहाँ कहाँ ल्याएको त खानु।
त त्यो भएपछि त्यहाँ सोधपेल गरिने हुँदैन भने हुँदिनोस् त, हुँदैन गर्ने अनि पठाइदिने पठाइदिने त्यो। ओइ आठिने लुको बच्चा जा। गोब्रोले हान्छ यति बर्बाद पर्छ, के गर्ने, खुवाउनु पर्छ अब।
यही। खै ढक्कन खोल्नु।
रातभरि खुट्टा छ नि साले, यो खुवाउँदैन। भिनो भिनो त यो।
त्यही भएर अहिले पिए अघि पिनिदिनुपर्छ। भए खाँदै खाँदै नै ढिलो हम पिनिदिनु। माइती यो कोट गर्नु छैन, बिल्छे दिए थियो भने त्यहाँ फोहोर मल नुन दिन पाइयो नि होइन? सुई लाउने के गर्ने?
लगाउँ अहिले सुई लगाउँ पछि।
खरामा पढाउन हाल्यो भने त्यही गर्छु होला नि।
निर्माणको लागि युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत।
च्यो।
छेरोटी ननी खोल्न के गर्ने अरू? सुई लाउँदौ छ सुई।
हजुर।
सुई बाहिर सुई खै लाउनु पर्छ, यो छेराटीको सुई लगाइदिनु पर्छ क्या।
बल्ल खान सकिँदैन चोरिकन लाउने।
लुगाइ पाछु।
भान्सा कहिले आउनुभयो हेरेर।
ओइ मै बुझाएर कस्तो भयो है मा त।
भित्र लुक्या छ भाइ।
त्यो पिपिआर 4 नम्बरको नि भेडाहरू अलिअलि छन् रे। त्यही त, जिल्लातिर हल्ला छैन है त्यसो भए? हजुर। त्यही त, म पहिला नै आएको थिएँ, स्याम्पल पठाएको मैले हो। अनि त्यतिखेर पोजिटिभ देखियो कि, अनि त्यसपछि चाहिँ बिचमा चाहिँ फेरि भ्याक्सिनेसन चाहिँ भएको रहेछ। अनि भ्याक्सिनेसन नि अब
नाना।
बाला।
वैशाखतिर लगायो है। अनि त्यही त, त्यो उसको भेडाहरू यता फागुनतिर झरिसकेका थिए क्या, माघतिर, माघको अन्तिमतिर।
मुखतिर झर्केछ अब।
हजुर।
के हान्नु?
ठे आँखा बाल बनाएको छु नि।
त बाल्नु न यार। कस्तो फुल्यो।
घर तैँले।
मान्छे पनि टिकटक उठाए जस्तो भन्छ के।
घर।
चाहिँ अमन उमन गर्ने भए गाउँपालिकामै गएर चाहिँ थर्काएर होइन, त्यहाँको अध्यक्षलाई भनेको भए त नेताले त एकछिनमा हुन्थ्यो होला। अनि चाहिँ हुन्थ्यो। यिनी नि सोझा परेछन् यहाँको हाकिम नि। अनि चाहिँ हाम्रो हाकिम झन् चाहिँ सोझा भन्ने कि बाठा भन्ने कि लाटा भन्ने कि। तपाईँको नाम भन्नु त?
भेडा फर्म दर्ता गरेका नाम
नै नै, आफ्नो नाम भन्ने हुन्छ। यो वडा नम्बर 3 नि।
तुली ढोकाएकै नाममा भेडा दर्ता छ, फर्म दर्ता छ त्यो।
उसैको भन्ने। मुलसाम होइन? फार्म चाहिँ दर्ता छ तपाईँको?
ल्याउनु पर्यो।
नै नै, तुली रोकाएको नाममा कुन फारम छ भने ल्याउनु नि त।
चाबी कहाँ छ कान्छी?
बफर जोन पर्दो रहेछ कि जाजरकोट र उसमा पर्दो रहेछ। अनि जाजरकोटमा चाहिँ कहिले लगाइयो भन्दाखेरि यो ठुला चाहिँ
ठुला चारवटा जस्तै
रिटायर हुने 1-2 वर्ष छ कि। अब हामी आएको चाहिँ तपाईँको चाहिँ यो मैले
पछि पछि सरकारले बेहोरा पो त्यही भएर पहिला पहिला केही गर्न मिलेन, ल्याइदिए गएका छ। यहीँ अब पालिका अध्यक्ष तपाईँले जे भने उयो मान्छु भने त्यति आज हुनु त केही हुने नभएको त किन केही पनि हुने।
खासमा आफ्नो घरतिरको भयो भने हो अलि गर्ने हो कि। ए उनीहरूको यता पर्ने रहेछ। वीरबहादुरको घर कति नम्बर हो सर? ए आफ्नोतिर भयो भने यसो परिवारको दबाबले, गाउँलेको दबाबले, अनि आफूलाई नै यसो आफ्नो
लाग्यो औषध लिएर दुईवटा गाई सन्चो भई। पछि त अब नखाने, अब कहाँ खाने? कुखुरा नखाने। कुखुरा नखाने हुन्छ। एउटा त्यो जन्तुलाई खाने हड्डी भन्छ होइन, त्यसलाई पनि खान नदिने, पनि नखाने। एउटा करिब करिब लगभग तपाईँको 7 दिनसम्म राख्छ।
यो सुपमा हाल्ने होइन सर?
हे जय, कतिबाट पुगेर आइयो। तपाईँहरू यस्तो भुलाउरो पाराले गर्नुहुन्छ।
मुनि मात्रै।
आज त दिदो भयो।
थाहा पाउन्न भन्नुहुन्छ, क्यान थाहा हुँदैन।
हाम्रो घरमा।
हो क्या हो? त्यो कस्तो पकाएको?
माग। हजुर, नमस्कार। सन्चै हो? कता के सिस्नु टिम लाग्नुभयो?
नवराज शाहीलाई त चिन्नुहुन्न तपाईँ?
के जाने?
हँसिया झाम्रो छ रे।
आराम।
म यतै आएको थिएँ गाउँतिर।
के?
त जेठो भए पनि गाह्रो छ, सलक्कै खाली हुने।
यो मामाले पछि खोप लाउनु भयो कि पछि? तपाईँले मरेन नि होइन? तपाईँले चाहिँ हिलडुल रोक्नु भएन, त्यो भेडाहरूलाई यता ल्याउँदै ल्याउनु भएन है?
जाँदै जाँदैन। पुसको उता गते गयो हुन्, 19 गते गयो हुन्, त्यहाँबाट नझारे लेखेर गयो।
वरिपरि छिमेकमा त भन्नुभयो होइन?
उठ्नु भने
एउटा यहीँ फोटो नि खिच्नु है सर, यो है।
ल ल फाल्नु।
बाजे त्यही उठ्यो।
हजुर हजुर।
भेडाको फोटोहरू छ तपाईँको पहिलाको भयो नि।
आराम हो।
आराम हो यस्तो।
क्या
पछि
खेती गर्छन् अलबत्त या टिन हालिदिने कोही नै, अनि एजेन्ट पारिदिने कोही नै। हाम्रो घर न अरूलाई निको निको घर न कस्तो ऊ हुन्छ भन्दा सरकारले दिँदैन।
यी हान्ने द चल्ला गाडी हान्नु द.
चल्लानमा मात्रै गाई भैँसामा मात्रै सुई लाउँछन्, चल्लान एकैचोटि सुई लगायो भने सुई आउँदैन नि त।
हुन्छ त।
मुना पनि फटेकी चाहिँ हाल्दैन।
कसैले पनि हामीले एजेन्ट पार्दैन अनि के गर्दैन के गर्दैन।
तिमी त होला।
तपाईँ पहिलोचोटि कति गते जति चाहिँ कुन महिनामा चाहिँ भएको थियो?
मेरो भेडो
साँझ बनिहाल्यो नि।
सुरुमा मेरो भेडो त
फागुनमै कि चैत?
चैतमा भयो।
चैत कति गते?
चैत 7सम्म 3 महिनासम्म मऱ्यो मेरो त। मेरो मोबाइल ल्याए जति।
तपाईँको बाख्रा भेडा दुइटै थिए?
बाख्रा भेडा दुइटै थिए।
अनि
बाख्रा पनि मऱ्यो सर, भेडा पनि मऱ्यो।
सबै कति थिए पहिला मर्नु?
यहाँ हेरिदिने मान्छे छैन। आज त म एउटा ओजेटीलाई छोडेर यता बाहिरतिर आएको थिएँ, बारेकोटतिर। अनि सुन न, त्यो के अरे तातोपानी के 8 नम्बर वडा छ नि?
10-15 त
है, यहाँ त यार के अरे ओबिओटी हटाइदिए सातजना। हेलो डाक्टर साहब, नमस्कार। ठिक छ यार, कता हुनुहुन्छ? ए, म यतै छु दाजु। कति नम्बर वडा पर्छ थाहा भएन नि?
त्यो 4 नम्बर वडा।
तातोपानीको?
तातोपानीको 4 नम्बर वडामा।
कहाँ को को लाग्छन् है, म उयो के सबै घट्टपट्टि लाग्छन्, तर बाटो त्यो घट्ट र
मिठो कै घट्ट हुन्छ?
बाटो त्यो घट्ट र खुट्न घट्ट।
मिठो हुन्छ नि त।